प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स। यस कार्यक्रमका प्रायोजक।
प्वाक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
सीता।
त्यही कुइकेल्ने सीता।
कुइकेल्ने होइन, यो त अरबौंको सम्पत्तिको पोको रहेछ। मलाई भेट्न आएका यी दुईजना मान्छेहरू छन् नि तल। हो, यिनीहरूले त यो सीताको नाममा 200 रोपनी जग्गा अनि भएभरको गरगहनाको वारिसनामा लिएर आएका रहेछन्। अब त्यो सीताको भएभरको सम्पत्ति सर्लाक्क छोडेर गुवाममा खाँदा पनि हाम्रो घर भरिएर पनि बढी हुन्छ। त्यसैले अरू कुरा थाहा छैन, तिमीले अहिले तुरुन्तै सीता बन्न पर्यो।
बरु त्यो हजुरबाले मेरो नाममा गरिदिएको वारिसनामा चाहिँ पाइहाल्न पाए हुन्थ्यो हजुर।
ल्याउनुहोस् हजुर।
Hello, Mrs. and Mr. Bam Bahadur Thapa. You are under arrest. Thank you very much. My name is Chigam, and Inspector Chigam. I don't leave anyone. Thank you very much. Whoop. कानुनको कसम, नेपाल आमाको कसम, I don't leave anyone. The name is Inspector Chigam. Thank you, thank you, thank you very much. I am my Inspector Chigam speaking. Okay, okay. Thank you, thank you, thank you, thank you very much. Thank you, thank you.
जय नेपाल साहब। सर, यो बमबहादुर थापाले त नाम बमबहादुर थापा, घर झापा भनेर वाक्क दिक्कै बनाइसक्यो सर। यसै गरी यसलाई यहाँ राख्ने हो भने त सर हामी सबैलाई बमबहादुर थापा बनाइदेला जस्तो छ। बरु यसो यसलाई मिलाएर छोडिदिने पो हो कि?
मिलाएर छोड्न पर्दैन, फोन आइसकेको छ। Mister Havaldar, go and call to Mister Bam Bahadur Thapa and Miss Manu Thapa. Thank you.
हस्।
मिस्टर चुइगमलाई अपराध मन पर्दैन। Thank you, thank you.
A Bambahadur Thapa.
Bambahadur, हल्का रेस्पेक्ट खै। मान्छे झापाली, दिमाग स्याङ्जाली, मन चाहिँ नेपाली। घर मेरो झापा, नाम चाहिँ बमबहादुर थापा।
जेसुकै थापा भए पनि म सरले बोलाउनु भएको छ।
यता आउनुहोस्।
मिस्टर बमबहादुर थापा, कस्तो भयो त हिरासतको अनुभव?
मान्छे झापाली, दिमाग स्याङ्जाली, मन चाहिँ नेपाली, घर मेरो झापा, नाम चाहिँ बमबहादुर थापा। कस्तो हुनु नि सर, तनावै तनाव भयो होइन त मनु?
के का होइन त मनु भन्छौ, तिम्रै कारणले जेला परेछ।
अब तपाईँहरूले तनाव लिनु पर्दैन, तपाईँहरू छुट्दै हुनुहुन्छ, यहाँ सिग्नेचर गर्नुहोस्।
हस्।
तपाईँ यहाँ आउनुहोस् त, यहाँनिर गर्नुहोस् है।
हस् हजुर।
अबदेखि वारिसनामा सुन्ने बित्तिकै तर्सने चाहिँ होइन नि। के घुरेर हेरिरहने? सरले भन्न खोज्नुभएको कुरो त्यही हो।
एउटा कुरा सोध्न मिल्ला? हामीलाई छुटाउने चाहिँ को रहेछ?
तिम्रै घरमा काम गर्ने सीता कुइकेल।
जसलाई शत्रु सोच्या थियो उनै मित्र निस्किदियो।
अनि सर, हामीले यत्रो काण्ड मचाउँदा मचाउँदै होइन त्यसले हामीलाई किन छुटाइछ?
सीता कुइकेललाई तिमीहरूले सानैदेखिबाट पालेका रहेछौ। तिमीहरूले आफ्नो जाल जेलको सजाय पनि पाइहाल्यौ, उसले सम्पत्ति पनि पाइहाले। त्यही भएर सीता कुइकेलले मलाई फोन गरेकी थिए बमबहादुर थापा र मनु थापालाई छोडिदिनु भनेर।
मैले त्यो सीतेको सारा सम्पत्ति खान त्यत्रो झालझेल गर्दा पनि कस्तो दया भएकी केटी रहेछ, आज उसैले छुटाउँदैछ। धिक्कार छ मलाई।
अनि बमबहादुर थापा घर कता?
झापा, नाम चाहिँ बमबहादुर थापा।
सर, यसले यसै गरी हो तनाव बनाएको।
अब तनाव हुँदैन mister Havaldar. Mister Bambahadur Thapa and Miss Manu Thapa, you may go, you are free.
Sir.
Thank you, thank you, thank you, thank you.
हेर केटा, मैले जानियो छु, मैले बुझियो छु, यसरी सोचेर मात्रै बसेर पुग्दैन। अब यिनीहरूले धेरै सोच्दा रहेछन् भनेर भगवान्ले माथिबाट स्वयं कि स्वयं धनका पोका फाल्ने होइनन्। त्यसैले बेलैमा सोचौँ, बेरोजगार नबसौँ।
जिन्दै मर्छ, खान्न पाइ मर्छ। आफू त कलाकार बनेर टन्न पैसा कमाएर यतै घरजम गरेर बस्नु पर्यो भनेर काठमाडौँ छिर्या मान्छे। अब सकिएछ भने राम्रै काम गर्ने हो, सकिएन रहेछ भने जबरजस्ती भए पनि केही न केही त गर्नै पर्छ हौ।
त जबरजस्तीले पैसा कमाइन्छ? हँ? जबरजस्तीले पैसा कमाइन्छ? पैसा कमाउनको लागि योजना हुन पर्यो, टेक्निक हुन पर्यो। हामी पनि केही सोचेर बसिरहेछु, त्यत्तिकै बसिरहेछु।
यस्तो फुसिया कुरा चाहिँ तपाईँले नगर्नुहोस्। के सोच्नु भएको छ तपाईँले? मैले पहिल्यै जानियो थियो तपाईँको सोचले केही लछार पाटो लाउँदैन भनेर। अस्ति पनि तपाईँले अन्धो बनेपछि पैसो डबल हुन्छ भनेर भन्नुभयो, खोइ पैसो डबल भएको?
अब के गर्ने होला त गाठे?
के गर्ने होला त होइन, हामी त्यही सोचिरहेछु।
हेर केटा, केही गर्न सकिएन भने त गाउँ फर्किन पर्छ। काठमाडौँ आएको बेला टन्न पैसो कमाएर घर जान पा मजै बेग्लै हुन्थ्यो। काम पनि छैन, दाम पनि छैन, घर गएर पनि के हार्ने हो?
नाम पनि कमिने अनि दाम पनि कमिने। यो युट्युब भन्ने नेपालमा आएको छ अरे। अब के यो युट्युबमै पो एक दुईवटा जागिर खोज्ने हो कि?
त प्रविधिसँग नजिक हुने हो। त बाबु, युट्युबले कति पढेको कति के गरेको भनेर सोध्छ, हाम्रो मोबाइलमा हेरिदेऊ।
खै खै।
बौला, कन्फर्मै बौला। पहिला त अलिअलि फुस्कियो थियो, अहिले त पुरै फुस्किएछ। जिन्दगी मोबाइल हाता नपरेको मान्छेसँग हाता मोबाइल पर्दाखेरि यस्तै हुन्छ।
त जिन्दगी झन्डु बाम हुन्छ, हाँसेरै बसिरहेछ।
अब के गर्ने भनेर मैले सोचिसके।
त के गर्ने बाबु, भनिहाल न भनिहाल, के गर्ने हो?
अब प्र्याङ्क भिडियो खिचेर युट्युबमा हालेर टन्न पैसा कमाउने हो।
मेरा बा,
त त्यो भिडियो बनाउनको लागि डाइरेक्टर चाहिन्छ, डाइरेक्टर बिना त्यत्तिकै भिडियो बन्छ?
चाहिँदैन, डाइरेक्टर पनि चाहिँदैन, क्यामेरा भए हुन्छ। अझ क्यामेरा पनि चाहिँदैन। ए मोबाइल छैन मोबाइल, यही मोबाइलले टक टक टक्क खिचे भइहाल्छ नि।
बौलायो बौलायो होइन, भइसक्यो। हट, हामी क्यामेराम्यान, प्र्याङ्क भिडियो बन्यो।
मैले जानियो छु, मैले बुझ्यो छु, मलाई आयो, मलाई सबै आयो। घर कता छ, घर कता छ?
टुक्क।
पुलिस आएर के को के हो?
सर, यसले मेरो पैसा खाइदिएछ। मैले यसलाई यसरी हिर्काउनु मन लागेको
तपाईँहरू दुईजना भित्र हिँड्नुहोस्, भित्र हिँड्नुहोस्। कहाँ हो?
म सेतीको कहाँ छोरो छोरो हो।
आइयामा, नेपाल आमाको कसम, कानुनको कसम, I don't leave anyone. I am Inspector Chewing Gum. I stop, stop, stop.
ए छोडिदिनुहोस्, कुरा के हो सरसँग स्पष्ट भन्नुहोस्।
सर, मेरो गाउँमा अथाह सम्पत्ति थियो। यसले फिल्म बनाउँछु भन्यो। मैले त्यस फिल्ममा सम्पूर्ण सम्पत्ति खर्च गरेँ, म बर्बाद भएँ सर। न पैसा हातमा पर्यो न फिल्म हातमा पर्यो। म जस्तो अरू धेरैलाई ठगेको छ। यसलाई कारवाही गरेर मेरो सम्पत्ति फिर्ता गरिदिनु पर्यो सर।
कारबाही? के को कारबाही? ए यो खोल खोल खोल, यो खोल त।
आइयामा, you are under arrest, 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 arrest.
Sir, यसले खोज्दा खोज्दै भएको पैसा सबै सक्यो। डेढ भाडा पनि तिर्न सकेको छैन। छेउको पसलमा खाएको 12,000 पुगिसकेको छ। भाइ भाइ हिँड्नु परेको छ। यसलाई कारवाही गरेर मेरो पैसा वसुल उपर गरिदिनु पर्यो सर।
Mister Havaldar, go and open the rope.
फट्ट यही हो सर, मुख हेर्नुहोस् यसको।
ए त पो होस् मलाई अपहरण शैलीमा यहाँ ल्याउने। मेरो होटलको 12,000 रुपियाँ तिर्न नसकेर भागेर हिँड्ने यही हो सर।
आइयामा, very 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 confuse, very confuse.
म काम गरेर खाने मान्छे हजुर, यस्तै फटाहरूले गर्दाखेरि यहाँ डुबाउँछन्। मेरो 12,000 रुपियाँ उठाइदिनु पर्यो हजुर, मेरा लागि ठुलो कुरा हो हजुर।
समाउन त मैले त्यो डाइरेक्टरले समातेको थिएँ, उहाँ कसरी पर्नुभयो बा, अचम्म लाग्छ।
बुढा, धेरै लामो समयपछि टिभी हेर्दा पनि कति रमाइलो भएको गाँठे। ए बुढा, हेर न त्यहाँ त्यो ऋतिक रोशनलाई कति ह्यान्डसम देखिएको भनिया।
ठिकै भन्दैछौ।
ए बुढा, ऋतिक भन्दा पनि त्यो अभिषेकलाई हेर न हौ, कस्तो ह्यान्डसम देखिएको।
त्यो पनि ठिकै भन्दैछौ।
ए बुढा, हेर न त्यहाँ तिनीहरूभन्दा पनि अझ त्यो आदित्य चोपडालाई कति पर्सनालिटी, कस्तो हट देखिएको।
त्यो पनि ठिकै भन्दैछौ।
Jordan, Allen, Anthony, Rodman, Magic Johnson.
ए पुच्ची हो, बोर्डिङ स्कुलमा पढेको छु भन्दैमा यो हजुरबालाई भटाभट भटाभट अङ्ग्रेजीमा गाली गर्छौ। ए मनु, एउटा कुरा भनौँ।
आ बुढा, भन न त, तिमी नै कुरा गर्छौ।
होइन, मैले मात्रै कति भन्ने, तिमी पनि भन न।
होइन ए बुढा हो, यसरी भित्रभित्रै बास्केटबल किन खेलेका हौ?
आजकल हामीसँग कोही गेमै खेल्न मान्दैनन्।
होइन ए केटाकेटी हो, यसरी बास्केटबललाई भलिबल जस्तै गरेर किन खेलेका?
हामीलाई देख्ने बित्तिकै ऊ बमबहादुरको नातिहरू भनेर जिस्काउँछन्, अनि हामीलाई रिस उठ्दैन त। त्यही भएर बास्केटबललाई भलिबल जसरी खेले।
ठिकै भनेछ नि त।
त्यही त। अनि हजुरबा र हजुरआमा चाहिँ सँगै बसेर टिभीमा कुन फिल्म हेरिराख्नु भयो नि?
धुम्टु।
घुम्टो होइन, घुम्टो भन्ने हिन्दी फिल्म पनि छ र।
घुम्टो होइन क्या, धुम्टो।
ए धुम्टो।
ए ढुम्टु,
मैले त घुम्टो सुनिराखेँ।
त्यो ऋतिक रोशन पहिला क्रिसमा हुँदा यस्तो गर्थ्यो, सुपरम्यान जस्तै उता उठ्थ्यो, फेरि यस्तो गर्थ्यो, सुपरम्यान जस्तै उता उठ्थ्यो। जागो त्यो ढुम्टु।
ठिकै भन्दैछ त।
खुब ठिकै भन्दैछ, कस्तो हट देखिया छ। अनि बाबु यो बल चाहिँ कहाँबाट लिएर आइस है?
हामी भन्दैनौँ के?
भन न भन, कहाँबाट लिएर आयो यो बल?
तिमी ठिक भन्दैछौ।
यो बल त हराएको थियो, अनि हामीहरूले भेटाएर ल्यायौँ नि।
ठिकै त भन्दैछ।
यो बल हराएकै हो भनेर कसरी थाहा भयो तिमीहरूलाई?
तिमी ठिक भन्दैछौ।
कसरी भने नि, यो जसको बल हराएको हो त्यो आज रातिसम्म ग्राउन्डमा बल खोज्दै थियो।
ठिकै त भन्दैछ।
लौ न नि, यसरी हराएको बल घर ल्याएर राख्नु हुन्न बा, जसको उसैलाई फिर्ता दिएर आऊ, लु जाऊ।
तिमी ठिक भन्दैछौ।
लिएर आयौँ त लिएर आयौँ, त्यो मान्छेलाई कहाँ खोज्नु? अब हामी यो बल दिनेवाला छैनौँ।
ठिकै त भन्दैछ।
त्यसो भन्न हुन्न बा, खुरुक्क चुप लागेर बल फिर्ता दिएर आऊ, लु जाऊ जाऊ।
ठिक भन्दैछौ तिमी।
फेरि हामी यो बल दिन गयो भने तिनीहरूले हामीलाई चोर भन्दैनन्?
ठिकै त भन्दैछ।
भन्दैनन् बा, भन्दैनन्, जसको उसैलाई लगेर दिए आऊ। तिमीहरूलाई चोर भन्नुको सट्टा बरु उल्टै thank you बाबु भन्छ, लु जाऊ।
हो, तिमीले एकदम ठिक कुरा गर्यौ। ए मनु, एउटा कुरा भनौँ, यो ग्रह दशा बिग्रेर होला हाम्रो मात्रै होइन, यी बच्चाहरूको पनि बुद्धि भ्रष्ट भइरहेछ। अब के भने यो घरमा शान्त थियो, यो ग्रह दशा राहु केतु शनिको यो बिग्रेर हाम्रो घरमा यो कुइकेल काण्ड मच्या हो। त्यसैले हामीले यो भोलि यो घरमा सानोतिनो रुद्री पूजा लायौँ भने त्यो शान्त हुन सक्छ। म त्यो शब्द साईको पण्डितलाई फोन गरौँ।
अब रुद्री पूजा लाउँदा नै हाम्रो घर शान्त हुन्छ भने फोन गरौँ न त बुढा, गरौँ। अब कहिलेकाहीँ त मेरो बुढाको नि कति राम्रो मती आउँछ बाबै।
हेलो।
तेरो बाउ मेरो बाउ, ए मेरो बाउ तेरो बाउ बाम माछा मार्न गयो, माछा मार्न गयो। यी तँलाई टाउको मलाई पुच्छर बराबरी भयो, लेस रक यी मायालु। तेरो बाउ ए मेरो बाउ, ए मेरो बाउ तेरो बाउ बाम माछा मार्न गयो, तँलाई टाउको मलाई पुच्छर बराबरी भयो, लेस रक।
बराबर भिनाजु, हाँ क्या बात छ। आज तपाईँ बहुत रोमान्टिक मुडमा हुनुहुन्छ। हाँ सब ठिक त छ? पहिलो दफा हामी आफ्नो भिनाजुलाई यसरी डान्सिङ गरेर देखेछु। हाँ हामी बहुत खुसी छु। ओ तेरो बाउ मेरो बाउ हामीलाई अलिक समझमा आएको छैन। हाँ आफ्नो भिनाजुले पहिलो दफा डान्स वान्स गरेर देखाएको छु भिनाजु, बहुत मजा आएछ। हाँ तेरो बाउ मेरो बाउ के भन्छ भिनाजु? यो
साले नानी, तेरो बाउ मेरो बाउ भनेको
अहिले जो गठबन्धन छ, वाम गठबन्धन बडा हिट छ, बडा ठुलो बाम माछा मरेको छ हैन। टाउको र पुच्छर जो आधा आधा खाने जुन छ, यसमा सहमति छ। त्यसैले भन्छु म, तिमीलाई टाउको मलाई पुच्छर बराबरी भयो, आलो पालो आलो पालो पालो आलो
पालो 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 आलो। अरे भिनाजु, यो आलो पालो पालो आलो भन्या के छ भिनाजु? हाँ एउटाले भात पकाउँछ त अर्कोले भाँडा माझ्छ, त एउटाले लुगा धुन्छ त अर्कोले सुकाउँछ। तर एउटा कुरा भिनाजु, जब एउटा घरमा बच्चाहरू हुन्छ त उसको बापुले पकाउँछ या उसको माइले पकाउँछ?
हामी बहुत कन्फ्युज छु भिनाजु।
साली नानी पनि मत। अब बाबुपट्टि फर्केर त्यो बच्चा रोएको छ भने बाबुले फकाउँछ, अब आमापट्टि फर्केर रोएको छ भने आमाले फकाउँछ।
अरे भिनाजु बराबर। हाँ त यस्तो पो कुरा छ यो आलो पालो पालो आलो भनेको, अब हाम्रो समाजमा आएछ।
बमबहादुर थापाजी प्रहरी कस्टडीबाट निस्केको तिमीलाई याद छ?
किन याद नहुनु भिनाजु?
बस धेरै दुःख भयो, दर्द भयो, शनि दशा लाग्यो भनेर त्यो दशा पन्छ्याउन घरमा रुद्री लाउनु भएछ, त्यही प्रसाद खान हामीलाई बोलाउनु भएछ।
अरे भिनाजु हामीलाई पनि बोलाउनु भएछ, वो प्रसाद भनेपछि हामीलाई पनि छुट्याउनु मन लाग्दैन। हाँ हामी रेडी हुन्छु त तपाईँ र म सँगै जाने। हाँ
तिमी तयार हुँदै गर, म तिमीलाई लिन आउँछु है।
बराबर।
ल ल, जय रामजी की, जय रामजी की।
घर कता हो? घर कता हो? ए नानी घर कता हो?
जुत्तै जुत्ताले दिन्छ नि।
घर कता हो भनेको? घर सोद्धा जुत्तै जुत्ताले दिने, किन दिने?
मान्छेलाई यसरी आवेगमा आएर अडिक्क गरेर सोध्नु हुन्न, फकाएर सोध्नु पर्छ। हजुरको घर कता होला?
उतैपट्टितिर। किन चाहियो?
हजुरको घरमा को को हुनुहुन्छ त?
बाउ, आमा, दिदी, म छु।
ए दिदीको बिहा भइसक्यो?
भएको छैन, कहिले गर्ने हो?
अनि मसँग गर्छिन् त?
गर्छिन्, गर्छ?
गरिहाल्छु नि मानिन् भने त।
घर कता हो?
घर कता हो उपर भनेको कतिचोटि भन्नु?
अनि फेरि त्यही प्रश्न नगर, घरमा गाई भैँसी छ?
छ, भैँसी छ।
भैँसी छ? अनि भैँसीले पाडो पायो कि पाडी पायो?
पाडी पाएको छ।
पाडी? अनि कत्री भयो त पाडी? बोल्छिन्?
बोल्ছি, के के बोल्ছি केही पनि बुझ्दिनँ म।
ए अनि बोल्छिन् भने त पक्कै पनि लजाउँछिन् होला। लजाउँछिन् पनि?
घोर लजाउँছি।
घोर लजाउँछिन्? लजाउँदा कस्ती देखिन्छिन् त?
ठ्याक्कै तँ जस्तो देखिन्छ।
त हेलो
नानी घर कता रे?
घर कता रे, घर कता रे, घर कता रे, घर कता,
ए कसम।
दिदी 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 नमस्कार, नमस्कार दिदी नमस्कार।
घर।
हामीले खासमा यो तपाईँलाई प्र्याङ्क भिडियो बनाउन खोजेको। ऊ त्यहाँनिर हाम्रो क्यामेरा छ, यसो हात हल्लाएर हाई भनिदिनुहोस् त।
हामी अहिले एकछिनमा फोन गरिहाल्छु है।
खोइ क्यामेरा, खोइ तिमीहरूको क्यामेरा। ए तिमीहरू बाटोमा हिँडेको केटीलाई प्र्याङ्क भिडियो भनेर नाना थरी क्वेसन सोधेर दिमाग खराब बनाउने, पख तँहरूलाई मैले जानेको छु।
नानी घर कता रे?
ए तेरिका यो कसम
घर कता रे नानी? यसलाई त
के गरे यो, के गरे? मान्छेलाई उहाँ क्यामेरामा हेरेर हात हल्लाऊ भन्दाखेरि तिमी चाहिँ फोन गरिरहने, झन्डै मारे कि यो त्यसले।
यहाँ मान्छेले ज्यानको बाजी राखेर काम गरियो छन्। हेर कसम, तिमीले यो फोन उठाउने काम चाहिँ नगर। म रिसाउँदै रिसाउन्न, रिसाएँ भने पनि केही गर्दिनँ, बुझ्यौ?
त के फोन आएपछि नउठाउने हो? फोन आएपछि उठाउन पर्छ। अब हुँदैन के बाबु, अब हुँदैन, ढुक्क भएर जाऊ,
अब चाहिँ त्यहाँ फ्लाइट मोडमा राखेर खिच्दैन, जाउ होइन। ल फेरि काम गर्न परेन, पैसाको सवाल छ।
पैसाको सवाल छ।
ढुक्क भए हुन्छ, हामी खिच।
मोबाइल चाहिँ फ्लाइट मोड अब हुन्छ।
यो कसमले यस्तै गर्यो भने यसको हड्डी गन्छु मैले अहिले, हेर्नु।
होइन आज त आउँदैन त हो कोही पनि। जित्दै मर्छ, खान पाए मर्छ। यस्तै भयो भने त प्र्याङ्क भिडियोबाट पैसा कसरी कमाउने होला त?
खोइ मेरो त कामै घर कता हो भन्ने रहेछ, एउटा मान्छे आउँदैन, अब कसलाई भन्ने घर कता हो?
खोइ
ओए तेरो घर कता हो?
ए सोच्छौ मलाई, अरूलाई घर कता हो, के गर्नुहुन्छ, के खानुहुन्छ, के लाउनुहुन्छ भनेर सोद्धा पो टन्न पैसा आउँछ त। मलाई नै घर कता हो भनेर सोध्दा त ए आउँछ पैसा खुबै।
के गरे? के गरे होइन, यता आइज।
ए हाम्रो क्यामेराम्यानलाई के गरे?
ए होइन, के भएको छ यहाँ? के चलियो छ?
यो हाम्रो क्यामेराम्यानलाई छोड्नुहोस्, किन समात्नु भयो हाम्रो क्यामेराम्यानलाई?
सर सर, यो दुइटा पनि हो, मलाई बाटोमा हिँड्दाखेरि उटपट्याङ बोलेर अनेकौँ प्रश्न सोधेर मेरो दिमागै खान्छ भनेको।
ए यो
त के हामीले मान्छे ठगेको छ? हामीले मान्छे लुटेको छ? हामी हाम्रो प्र्याङ्क भिडियोको क्यामेराम्यान हो, काम गरेर खान पाइँदैन?
तँ जेसुकै होस्। ओ पुलिस भाइ, यसलाई लिएर जाऊ, लिएर जाऊ यसलाई।
आफ्नै देश नेपालमा केही गरेर खान्छौँ भन्दा नि खान नपाइने, के हामीले केही काम गर्न पाइँदैन यहाँ?
त्यही त भन्दैछु, युट्युबमा प्र्याङ्क भिडियो बनाएर हालेर सर्ट मुभीलाई राम्रोसँग हालेर चाहिँ नि टन्न आफ्नै देशमा पैसा कमाउन पाइँदैन।
चुप भोकमरी तोरी लाउरे, व्रत कुरा बोल्छस्। तिमीहरूले त्यसरी प्र्याङ्क भिडियो भनेर बाटोमा जथाभावी सोधेर मान्छेलाई अल्मलाएर उल्फट्याङ उल्फट्याङ कुरा गरेर त्यसो गर्न पाइन्छ? तिमीहरूलाई त साइबर क्राइममा लाग्छ तिमीहरूलाई, बुझ्यौ?
हामीले नचाहिने काम त गरियो छैनौँ नि, गाँजा तस्करी गरियो छौँ, लाएर कराइमा हाल्नलाई हामीलाई कस्तो कुरो गर्नुहुन्छ, गरेर पनि खान नदिने।
चुप लाग। तिमीहरूलाई म यो सामाजिक सद्भाव भड्काएकोमा लगेर थुनिदिन सक्छु, बुझ्यौ? यिनीहरूलाई लगेर सबलाई ठिक पार्छु।
ए के गरे?
ओम देव शान्ति अन्तरिक्षगुं शान्ति पृथ्वी शान्ति राप शान्ति रोखदय शान्ति वनस्पतय शान्ति विश्वदेव शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्ति रेदि। ए हजुर, यो वाइफाईको पासवर्ड के होला?
ए वाइफाईको पासवर्ड दिन मिल्दैन।
हजुर। दिन मिल्दैन?
सुरु गर्नुहोस्।
ओम देव शान्ति अन्तरिक्षगुं शान्ति पृथ्वी शान्ति आप शान्ति रोखदय शान्ति वनस्पतय शान्ति विश्वदेव।
पण्डितजी,
ओहो बमबहादुरजी, यो घरको वाइफाईको पासवर्ड चाहिँ के होला?
दिन मिल्दैन।
दिन मिल्दैन? किन दिन मिल्दैन? घरमा आएको पण्डितलाई जब एउटा वाइफाईको पासवर्ड दिँदैमा तपाईँको के जान्छ? दिनुहोस् न।
ए पण्डित, खै कुरो बुझ्या, दिन मिल्दैन।
ओम देव शान्ति अन्तरिक्षगुं शान्ति पृथ्वी शान्ति राप शान्ति रोखदय शान्ति वनस्पतय शान्ति विश्वदेव शान्ति। ए बाबु हो, यो वाइफाईको पासवर्ड चाहिँ के होला?
दिन मिल्दैन।
दिन मिल्दैन? होइन, के भइरहेछ यहाँ? खै के भन्ने के भन्ने कसरी?
तेरी पण्डित अङ्कल, यो घरको वाइफाईको पासवर्डै दिन मिल्दैन हो क्या? DINAMILDAINA, दिन मिल्दैन।
ए यो घरको पासवर्ड दिन मिल्दैन रहेछ। म त के के सोचिरह सोचिरह भने।
अनि ए मनु, एउटा कुरा भनौँ,
आ बुढा पनि भन न त भन।
यी पण्डित नि त्यो वाइफ बिना बरु बस्न सक्दा रहेछन्, यो वाइफाई बिना त मरे बस्न सक्ने रहेछन्।
सल्लानी, सल्लानी, यहाँ यहाँ।
अरे भेनाजु नमस्कार।
नमस्कार। आज बमबहादुरजी कहाँ रुद्री पूजा लागेको छ, त्यहाँ प्रसाद खान जाने होइन? ल हिँड।
अरे बाप रे भिनाजु, हामी त भुलिगएछौँ। हाँ, त कलदेखि हामीले खाना माना बनाएको छैन, ओ पूजाको प्रसाद हामी खान्छौँ भनेर।
बाटी छ साली नानी, बाटी छ।
भिनाजु एक मिनट, हाँ हामी भित्र गएर आउँछौँ।
साली नानी भित्र किन जाँदैछौ? हतार भइसक्यो त।
किन भने भिनाजु, ओ पूजा छ, हाँ ओ बहुत लोग आउँछ, अब ओले राम्री हुनुहुन्छ, उही भएर लाली वाली लगाउन भित्र गर्दैछु।
साली पनि थोरै बिहा छ, बिहामा पो मेकअप उपयोग गरेर राम्री बन्नु छ, पूजामा किन मेकअप गर्छौ? त्यसमाथि पनि तिमी त मिस युनिभर्सल छौ, बहुत सुन्दरी छौ, धेरैको आँखा लाग्छ। अब भिनाजु छैन, बाटी छ, जल्दी न। बस बस चल, बाटी छ हाम्रो साली नानी, बाटी छ। बिस्तारै बिस्तारै।
ल पण्डित, अब वाइफाईको पासवर्ड पनि पायौ। अब छोटकरीमा छिटो भरपर्दो तरिकाले यो ग्रह दशा शान्ति हुने गरेर राहु केतु शनि सबै शान्त हुने गरेर रुद्री पाठ गर्न पर्यो चाँडो।
आ बुढा कस्तो छोटकरी छोटकरी भने क्या, पुरा मन्त्र भन्नुपर्छ, फेरि मन्त्र उल्टो भयो भने विध्वंस हुन्छ क्या। पण्डितजी राम्रोसँगले ढुक्क भएर पुरा विधिसित पूजा लगाइदिनुहोस् है।
विधि अवधि सुरु हुनलाई 5 मिनट बाँकी छ। मैले 9 बजेबाट मन्त्र सुरु गरेँ भने तपाईँलाई लागेको ग्रह दशा सबै चेट भएर जान्छ। एकछिन धैर्य गर्नु होला हजुर,
ए
ठिक छ, भइहाल्छ त बुढा, चुप लाग क्या।
ल, धैर्य भन्ने कुरो त गर्न परिहाल्यो नि। ल धैर्य गर्ने ल।
धैर्य गर्नुहोस्।
पण्डित अङ्कल, हाम्रो हजुरबा हजुरआमालाई त धैर्य कसरी गर्नुपर्छ भन्ने सबै थाहा छ।
त्यही त, अझ पुलिस थाना गएपछि त 22 दिन जेलमा बसेपछि धैर्यताको बारेमा सबै सिक्नु भएको छ।
ए बदरसमा आफ्नै हजुरबालाई जे पाए त्यो भन्छस्। अहिले रुद्री सुद्री नगरिकन तेरो फेरि अर्कै दशा लाग्ला नि फेरि। चुप्प लाएर बस त्यहाँ।
आ बुढा, यी आजकलका बच्चाले पनि के खान्छन् कुनी, अब बिचबिचमा प्वाक प्वाक बोल्छन् गाँठे।
के कसरी प्वाक प्वाक बोल्ने? त्यो बजारिया खुराकले गर्दा यस्तो भयो। तिमीलाई मैले यस्तो बजारिया खुराक नखुवाऊ भन्दाखेरि खुवाएको खुवाई खुवाएको खुवाई खुवाएको खुवाई गऱ्यौ, अहिले यो बोल्या त्यही बजारिया खुराक बोल्या हो।
आ खोइ
के खुवाई? ए पण्डित, अनि 9 बजे सुरु हुन्छ भने होइन, 9 त बजिसक्यो त, के बेलुकाको 9 बज्यो?
ए बुढा, कन्ट्रोल क्या कन्ट्रोल।
होइन, मोबाइल मात्रै चलाउँछौ कि पूजा आजै गर्छौ?
त्यही मन्त्र त म यहाँ युट्युबमा खोजिरहेको छु नि हजुर, धैर्य गर्नुहोस् न।
युट्युबमा हेरेर? ए मनु, अब युट्युबमा हेरेको त्यो मन्त्र पढेर पूजा हुने भए म आफै बोलेर युट्युबमा हालेर आफै पूजा गर्छु नि। यो पण्डित किन चाहियो?
ए बुढा शान्त हौ न, चुप लाग क्या, कति किचकिच गरे।
जमाना कहाँबाट कहाँ पुगिसक्यो। हामी पण्डितहरू चाहिँ दिनभरि घोक्रो सुकाएर चिच्याएर मात्र हुन्छ। अब त डिजिटल जमानामा हामी पनि गइसक्यौँ। अब हामी पनि मोडर्न पण्डित।
ए मोडर्न पण्डित, अनि पूजा चाहिँ कतिखेर सुरु हुन्छ?
मोबाइलमा थिच्न साथ सुरु भइहाल्छ हजुर, नआत्तिनुहोस्।
ल ल सुरु गर नि त।
कति हतार गरे, तपाईँको जस्तो दशा छ त्यस्तै दशा हटाउनको लागि यहाँ मन्त्र बज्छ।
ए पण्डित, मैले त्यो ग्रहदशा कटाउनलाई रुद्री लगाएको होइन, के भन्छ यो मोबाइल?
अब तपाईँको कुन दशा हो, कस्तो दशा हो, अब सबै कटाउनु परेन, त्यतिकै दशा हट्छ।
अनि यो सारा टोल छिमेकले सुन्ने गरेर स्वर बढाई बढाई यो बजाउनु पर्छ, सानो स्वर गर्न सकिन्न?
सुने के भयो त? अब तपाईँलाई दशा लागेकै हो, म तपाईँको दशा हटाउन आएकै हो।
ए मनु, यसले मेरो दशा कटाउन आएको होइन, यो पण्डितलाई दशा लाएर आएको रहेछ हाम्रो घरमा। ए मनु, यो बमबहादुरको दशा यो पण्डितलाई सर्यो। आज कन्फर्म यो पण्डित यो बमबहादुरको हातबाट ठहरे मर्यो मर्यो। मनु, मलाई समात। यो पण्डितले हाम्रो घरमा हाम्रो दशा काट्न होइन, आफ्नै दशा लिएर आएको रहेछ मनु। यसलाई म आज एक छोड्दिनँ मनु, दुई छोड्दिनँ, तिन छोड्दिनँ, यो मेरो हातबाट मर्यो मर्यो, अब मर्यो यो मरिस। ल
क्या बुढा, पण्डितलाई यसरी हात हाल्नु हुन्न क्या बुढा।
तिमीले ठिक भन्यौ मनु, पण्डितलाई हात हाल्नुहुन्न, पण्डितलाई लात हान्नुपर्छ।
नारायण नारायण, बमबहादुरजी, तपाईँले कस्तो अपशब्द बोल्नुभएको? यस्तो शुभ कार्य गरिरहेको बेलामा यस्तो अशुभ शब्द बोल्ने तपाईँले? नारायण, शान्त हुनुहोस्, शान्त हुनुहोस्।
शान्ता, शान्ता, मेरी बुइनीकी छोरी शान्ता कठाइभरि रुद्री पूजामा आइज है बा भनेर बोलाइरथे, खोइ त देख्दिनँ त म त।
ए मनु, तिमीले भने शान्ता होइन क्या, यो त क्रिस्चियनको सान्टा हो, सान्टा।
राम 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 राम, यस्तो रुद्री लगाइरहेको बेलामा क्रिस्चियनको शान्ता कहाँबाट आयो यो?
ए पण्डित, तिमीले रुद्री पाठ गर्यौ भन्दैमा सबैले तिमीले भनेको कुरा मान्नै पर्छ भन्ने केही छ? हेर, मान्छेले जे जे धर्म माने पनि धर्म भने नियम हो, अनुशासन हो। हामी सबैजना मान्छेहरू अनुशासनमा बस्न सक्नुपर्छ। कुरो बुझ्यौ? हिन्दू, बुद्धिस्ट, इसाई, क्रिस्चियन जो जो भए पनि भगवान् भने एक हुन्।
बमबहादुरजी, आफू त पण्डित परियो, म यस्ता कुराहरू मान्दिनँ।
पण्डित, तिमी बढी बढी बोल्दैछौ।
बमबहादुरजी, तपाईँ पनि बढी बोल्दै हुनुहुन्छ।
ए मनु, एउटा कुरा भनौँ, यो पण्डितलाई ठोकिदिउँ।
बुढा, पण्डितलाई ठोक्नु हुन्न क्या, छोडिदेऊ।
ए मनु, त्यो पण्डित त भाग्यो।
यी बुढा, तिम्रै कारणले भागे नि। अब यो रुद्री पूजा नलाएपछि ग्रह दशा के होला ए बुढा?
अरे बा, माफ गर्नु होला।
अरे ह पण्डितजी, वो आँख वाख देख्दैन क्या तिमी? हाँ, यो म्याराथन दौड भाग ले जस्तो कहाँ भागेको?
यता आऊ त साली नानी। यत्रो हामी पिल्लर हुँदा हुँदै हामीसँग नठोकेर हाम्रो सालीसँग ठोक्ने तपाईँ? कमसेकम हामीसँग ठोकेको भए यो जोगिन्दरले माइन्ड गर्दैन थियो।
बराबर भेराजु।
ल पूजापाठ गर्ने किताब, यो ड्रेस, पण्डितजीको ड्रेस लगाएर तपाईँ कता भाग्दै हुनुहुन्छ?
हजुर, बमबहादुरको घरमा ग्रह शान्ति छ भनेर बोलाए, अनि गएको त अचानक बमबहादुरजीलाई त के भयो के भयो, एकैचोटि बम ब्लास्ट होला जस्तो भयो, अनि त्यसपछि पिटुला जस्तो गरेर म त भागेँ। हजुर।
बमबहादुर? अच्छा, भनेपछि बमबहादुरको बुद्धिमा बिर्को लागेछ कि के हो?
बराबर भिनाजु।
बमबहादुरको बुद्धिमा बिर्को मतलब बबाट बन्यो। 12 गते बुधबार बिहान 12 बजे बानेश्वरका वीरबहादुर बस्यालका बाजे विजयबहादुर बस्यालले बताएअनुसार वाम गठबन्धन र वर्तमान सरकार बीच व्यतिथि बढ्दाखेरि विकासमा बाधक बन्दैछ। बाजेले बताएअनुसार वर्तमान सरकार, वाम गठबन्धन र 20-22 दलका नेताहरू बखेटा बनाएर बरबराउने, बेला बेला बाज्ने, बुढाबुढीलाई बन्दुक बोकाउने गर्दाखेरि देशको विकास बढ्छ त? बढ्दैन नि। वन जङ्गल र वन्यजन्तु बचाउनु, बगेर जाने नदीबाट बिजुली बाल्नु, विदेशीका बाबुनानीलाई बोलाउनु, अनि पो विकास बन्छ त। विशिष्ट व्यक्तिहरू नै बुङ्गाहरूसँग बाजाबाज गरेर देशको विकास बन्छ त? बन्दैन नि। 20-22 दलका विशिष्ट नेताहरू बाजाबाज गर्नुभन्दा त बरु विदेशीका बाबु नानीहरूलाई देशमै बन्दोबस्त गरे त 20 वर्षमा बन्ने देशको विकास त 12 वर्षमै बन्छ।
अरे बले हामीलाई बर्बाद बनाए। न प आउँछ, न फ आउँछ, न भ आउँछ, न म, खालि बर्बाद। अरे हामी पनि बमबहादुरको घरमा बाटोमा प्रसाद खान जाँदैछौँ, हामीलाई बर्बाद बनाउने भए हो साली आइ।
कस्तो खालको मान्छे।
साली नानी, यो आधुनिक जमानाले हरेक चिज नमुना भएछ। खाने चिज नमुना, लगाउने चिज नमुना, हिँड्ने चिज नमुना, हैन, पढ्ने चिज नमुना। ल, हाम्रो बमबहादुरजीको घर पनि यही छ है। साली नानी, तिमी प्रसादमा के लिन्छौ भन त?
बराबर भिनाजु, हामी त प्रसादमा पुरी, तरकारी त हलुवा।
अरे बापरे, हाम्रो साली पनि नमुना छ। बस चला चला नमुना। बाबाजी नमस्कार। हजुर नमस्कार। तपाईँ कजिनलाई पनि नमस्कार। आज घरमा रुद्री पूजा लाउनु भएको, हामी त प्रसाद खान आएछु, बडा भोकाएको पनि छु। अच्छा, प्रसाद खाने ठाउँ कहाँ छ? बरु लागिहालौँ न।
ए मनु, एउटा कुरा भनौँ, मान्छे झापाली, दिमाग स्याङ्जाली, मन चाहिँ नेपाली, घर मेरो झापा, नाम चाहिँ बमबहादुर थापा, लखाउ यी पापा।
प्वाक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स। यो हो एड रिलिजको प्रस्तुति ट्वाक्क टुक्क रिटर्न्स। यस कार्यक्रमका प्रायोजक